भनेको तपाईहरुले चाहिँ हाम्रो दाइलाई एउटा सुनको सन्देश जोडिदिनु भयो। त्यसमा चाहिँ तपाईहरुको कुनै पनि सेक भार नलागोस्, केही पनि हजुरहरूको चाहिँ नि परिश्रम पनि अब धेरै लागेको छ। हजुरहरूले धेरै दुःख कष्ट गरिदिनु भयो। त्यसमा चाहिँ हजुरहरूले चाहिँ यसो तपाईहरुको जति परिश्रम भए पनि, जति समस्या परे तापनि हजुरहरूले चाहिँ यसो हाम्रो दाइलाई चाहिँ सिधै वैकुण्ठको बास दिने जाने गरी आशीर्वाद दिनु पर्यो है यहाँ।
त्यसमा भनेको तपाईलाई होइन, एकछिन पछाडि, एकछिन पछाडि।
एकछिन।
जसमा तपाईँको अब तपाईँले त्यो बक्सा जोड्दाखेरि तपाईँको हात पनि कुटियो होला, काँटीले पनि घोच्यो होला, तपाईँले हरेक समस्या आइलाग्यो होला, तर त्यो जे जे भए पनि जो तपाईँले जोडेको त्यो सन्दोष चाहिँ तपाईँको काठको जोडे तापनि त्यो सुनको होस् र उहाँले त्यो चाहिँ पाओस् भनेर तपाईँले चाहिँ थोरै दुई शब्द यसो आशीर्वाद दिनु पऱ्यो भनेर यो तपाईँको शिरमा राखिदिएको है।
त्यो शिरमा।
भनेपछि अब काँडी काटिदिनेमा,
काँडी काटिदिने अब दाजुभाइ सबै छौँ।
काँडी काटिदिनेमा चाहिँ अब जे होस्, अब यता कान्छा जेठा माइला।
लिएर
एउटा छोरी छ।
ठिकै छ। ठिकै, होइन, होइन, कुरा गर्दै।
यसमा भनेको चाहिँ जे होस्, हामी जन्मेपछि चाहिँ मर्नै पर्छ। जसले गर्दाखेरि अब भाइले छोराले काँडी काट्न दिए कसले दिन्छ त, होइन? जसमा अब हाम्रो दाजुले बोकेर लाँदाखेरि अब खुरुममा फ्याप्सम्म खाइम लो। थोमालाई छिपे धस, सिङ नाखिया छिपे धस, ल थाइ धस, हुवा झरा किसिमकै यहाँ छा धस, एबुलाई आशीर्वाद आपेम, इमी अब मको कै खुरुम कपी खोले यहाँ सब भारा भिरा लगा छुनानी भनेर मको चाहिँ तुम सब त मुत्या के हजुर चिन्नु। अब भनेपछि अर्को एउटा के आयो भने नको फेरि अब यो चाहिँ भनेको।